आलु छ अलिअलि, ह्यात्तेरिका यार, देखिन यार, आलु छ अनि दुई चारवटा टमाटर छ अनि एउटा कागती छ भनेपछि के दीपक गौली छुट्टिएर घर बस्न लागेको हो र?
अनि यो गाई चाहिँ ब्याउन लागेको रहेछ, यस बच्चा पाउन लागिरहेछ। गाह्रो यति ठुलो छ यो गाई। अनि यहाँ चाहिँ म्याटहरू ओछ्याउने कुराहरू पनि भइरहेछ।
गाईको फाँचो नै कत्रो ठुल्ठुलो हुँदो रहेछ क्या। अनि तिनीहरूले त्यो गाईहरूलाई चाहिँ लाइक अब एकदमै ठुलो इन्टेन्सिभ केयर चाहिने रहेछ क्या। किन भन्दाखेरि अलिकति केही भयो भने तिनीहरूलाई अब उठ्न बस्नै गाह्रो हुने होइन। डेरीहरूले दुध लाने पैसा नदिने, गाईको प्रजाति चाहिँ होलस्टाइन अरे होइन। अनि यो त अब कता यो होल्यान्डबाट ल्याएको गाई होला हेर।
Hello and welcome back to my YouTube channel साथीहरू। आज चाहिँ मेरो फेरि नयाँ दिन अनि नयाँ भ्लग लिएर म आइसकेको छु। यहाँ चाहिँ मेरो झोलामा के छ सुरुमा त्यो चेक गरौँ अनि भन्छु म यो कहाँ लाँदैछु भनेर। यो आलु छ अलिअलि, ह्यात्तेरिका यार, देखिन यार, आलु छ अनि दुई चारवटा टमाटर छ अनि एउटा कागती छ भनेपछि के दीपक गौली छुट्टिएर घर बस्न लागेको हो र होइन? किन दीपक गौली घरमा बस्दैन? को दीपक गौली होइन? अनि त्यस्ता प्रश्नहरू लाग्छ भने अनि यो त अस्ति भर्खर विदेश गएँ भन्थ्यो त फेरि फर्केर आएछ भन्ने खालको कुराहरू पनि हुनसक्छ। र के छ त आज वास्तविकता के हो त भन्ने कुरा चाहिँ म आजको भिडियोमा खोल्न चाहन्छु होइन। एक्सक्लुजिभ खुलासा अरे, त्यस्तो केही पनि होइन साथीहरू। म चाहिँ आज हाम्रो चाहिँ गाई फार्म छ नि त तल तलैयामा, गाई फार्म जान लागेको, दुध लिन जान्छु बेलुका बेलुका जहिले पनि। अनि आज चाहिँ भ्लग गर्दै गर्दै जाउँ भन्ने मेरो भित्री मनसाय भयो, अनि त्यो भएर भ्लग गरेर लिएर जाँदैछु। आज तपाईँहरूलाई म मेरो ठाउँ पनि परिचय गराउन चाहन्छु र यति भन्दै आजको भ्लग चाहिँ म यो गोप्रोबाट खिच्ने अनुमति लिन चाहन्छु र हेर्दै जाउँ म कहाँ जान्छु के गर्छु, म सबै एक्सप्लेन गर्दै जान्छु नि त, अनि त्यहाँ थाहा भइहाल्छ है त। ल गाइज,
आजभोलि इटहरीतिर बसिरहेको छु नि त, अनि दुध लिन जान्छु। अनि हाम्रोमा चाहिँ खतरा खतरा विकासे गाई भन्छ क्या हामी चाहिँ, तर यो गाईको प्रजाति चाहिँ होलस्टाइन अरे होइन। अनि यो त अब कता यो होल्यान्डबाट ल्याएको गाई होला हेर, त्यही भएर होलस्टाइन बनाएको होला। तर हाम्रो चाहिँ गाई फार्मको गाईहरू चाहिँ इन्डियाबाट ल्याएको हो क्या, हैदराबादबाट। अनि दुधहरू एकदमै दिन्छ, दुधहरू एकदम दिन्छ। अनि तिनीहरूको त्यो गाईको फाँचो नै कत्रो ठुल्ठुलो हुँदो रहेछ क्या। अनि तिनीहरूले त्यो गाईहरूलाई चाहिँ लाइक अब एकदमै ठुलो इन्टेन्सिभ केयर चाहिने रहेछ क्या। किन भन्दाखेरि अलिकति केही भयो भने तिनीहरूलाई अब उठ्न बस्नै गाह्रो हुने होइन, हुँदो रहेछ। अनि अब हामीले त त्यस्तो गाई कहिले अहिलेसम्म पालेको थिएन नि त। अनि अब सिक्दै गर्दै जाँदाखेरि अब हाम्रो खास चाहिँ कस्तो छ भन्दाखेरि त्यहाँनिर चाहिँ ड्याडीले, हाम्रो ड्याडीले गर्नुहुन्छ क्या। अनि त्यो गाई चाहिँ अब एकदमै हाई केयर चाहिने भएको भएर चाहिँ त्यसलाई चाहिँ अब भनौँ न अहिले एकदमै समस्या आइरहेछ क्या। मतलब उठ्न बस्न नै अब एक त गाई ठुलो हुँदो रहेछ, ठुलो भइसके पछाडि अब हाम्रो मुनिको प्लास्टर छ, अनि त्यो प्लास्टरमा चाहिँ ग्रिप नबसेर अलिक तनाव भइरहेछ क्या, त्यहाँ म्याट ओछ्याउनु पर्ने भन्ने कुरा रहेछ। अनि फेरि अब त्यो भनौँ न चिजहरू थप्दै जानुपर्ने, अनि अलिकति त्यस्तो गाईहरूलाई चाहिँ पाल्दाखेरि एकदमै धेरै स्याहार चाहिने रहेछ भन्ने कुरा अझै बुझिँदैछ। र अर्को कुरा भनेको अब समस्या चाहिँ के कति धेरै समस्या रहेछ भन्दाखेरि अब दुधहरू डेरीहरूले दुध लाने पैसा नदिने, रोकिदिने पैसा, मतलब अब पैसा नदिने भन्दा पनि एक महिना दुई महिना रोकिदिने अब हेर्नु है। अनि एउटा डेरीले एउटा किसानको 2 महिनाको खाने भनौँ न अब गाईको दुधको पैसा रोकिदियो भने अब त्यो गाईलाई खुवाउने पैसा पनि नहुने के, त्यस्तो समस्याहरू पनि आइरहेछ अहिले। अनि भनौँ न अब एउटा किसानले दुध उत्पादन गर्नको लागि गोबर सोर्नु पर्यो होइन, त्यस पछाडि गोबर सोरेर मात्रै भएन, घाँस काट्नु पर्यो, पानी झरी, अनि त्यहाँपछि गर्मी घाम केही नभनिकन गर्नुपर्छ। अनि एउटा दुध व्यापारीले चाहिँ ठ्याक्क गाडीमा दुध उठाएर लिएर जान्छ, अनि त्यस पछाडि त्यही एउटा दुधमा अब जस्तै हामीबाट 70मा लान्छ भने, 60-70मा लान्छ भने उसले चाहिँ 90मा 100 रुपियाँ लिटर बेच्छ है। फेरि यो गाईको दुधहरू यति बाक्लो हुने रहेछ कि अब हाम्रो अहिले जस्तै यहाँनिर लिएर आउँछौँ होइन, अनि यहाँनिर लिएर आउँदाखेरि एक लिटर लिएर 1.5 लिटर लिएर आउँछौँ। 1.5 लिटर लिएर आइसके पछाडि बिहान बेलुका चिया खान पनि पुग्छ, अनि मोही खान पनि पुग्छ क्या बिहान बेलुकै। अब दही नै चाहिँ भन्दिनँ म होइन, मोही खान पुग्छ। जस अरू ठाउँबाट लिएर आउनुभन्दा हाम्रो आफ्नै प्रोडक्सन पनि हो, अनि अलिकति घरबाट टाढा चाहिँ छ, म चाहिँ हवाई चोक कटिसकेँ, घरबाट अलिकति टाढा चाहिँ छ, तर दुध चाहिँ एकदमै राम्रो क्या।
दुध एकदमै राम्रो अनि बाक्लो पनि दुध, पानी हाल्दैनौँ हामी। नेपालको लोकल गाई भनौँ न, नेपालको नभनौँ लोकल भनौँ। अब हामी लोकल यसो गाउँठाउँमा पाउने गाई जस्तो चाहिँ नहुने कि यिनीहरू। अब हाम्रो गाउँठाउँको गाई चाहिँ अलिकति चाहिँ भनौँ न जति नै खाए पनि अलिकति दुधहरूको मात्रा चाहिँ एकदमै कम हुने होइन, त्यस्तो हुन्छ भने यिनीहरूले चाहिँ जति खायो त्यति दुध दिने क्या। एउटा गाईले 50-60 लिटरसम्म दुध दिन्छ दिनको। एउटा गाईले मजाले खाना पायो, उसलाई भने जस्तो फेभरेबल इन्भाइरोमेन्ट भयो भने 50-60 लिटर दुध काहीँ नभनिकन दिन्छ, खान्छ। त्यही अनुसारको खोराक पनि यिनीहरूको छ, जे होस् भनौँ न त्यो रहेछ। अनि अब त्यो दुध डेरीवालाले राम्ररी टाइम टु टाइम पैसा दिने होइन, अनि चोकरवालाले अब जस दानावालाले बरु त्यसरी गरिदिने हो भने दुध किसानमा पनि फाइदा छ, नहुने होइन। तर पैसा रोकिदिने समस्या त्यस्तो रहेछ। अहिले चाहिँ हामी तालतलाई एरिया आइसकेको छौँ। अनि इटहरीको तालतलाई एरिया भनेको सबैलाई प्रायः थाहा भएकै कुरा हुन्छ। इटहरीमा बस्ने मान्छेहरूलाई चाहिँ एउटा पर्यटकीय स्थल हो, जहाँ चाहिँ अब जस पानीहरू सिमसार छ भनौँ, ताल त्यही त हो नि, ताल तलैया भनेको त्यही त हो। अनि यसको मिनिङ पनि त्यस्तो भास्ट छैन, त्यो नर्मलै हो। ताल र ताल भएको कारणले गर्दाखेरि सानो सानो यसो तलैया पानी जम्ने ठाउँ भएको भएर चाहिँ अनि यो ठाउँलाई चाहिँ तालतलैया भनिएको। अब हुन त यही ठाउँलाई त तालतलैया भनिएको नि, तर यो तालतलैया जाने बाटो हो, यो चाहिँ इटहरीमा पर्छ होइन। अनि जस हाम्रो फार्म आउँदैछ, नजिकै छ। अनि किसानको समस्या चाहिँ त्यसरी देखेँ मैले दुध किसानको। अनि एउटा किसानले चाहिँ नि अब उत्पादन गरेर यताउता गरेर 2 रुपियाँ 5 रुपियाँ लिटरमा खान्छ भने चाहिँ, मतलब फाइदा राखेर गर्छ भने चाहिँ दुध बेच्नेले चाहिँ अब भनौँ न डेरीवालाले भनौँ न 10 रुपियाँ 70मा 80 90 20 रुपियाँ उसको खर्च घटाएर पनि उसलाई मजाले नै फाइदा हुन्छ कि। किन भन्दाखेरि अब उसको पनि छ, उसको पाटाको रिस्कहरू पनि छ, रिस्क पनि छ, तर पनि त्यो बाहेक पनि दुध उत्पादन गर्ने भन्दा फाइदा चाहिँ दुध बेच्नेले नै कमाउँछ होइन। अनि अब म तपाईँहरूलाई अब देखाउँछु, गाईहरू पनि देखाउँछु, कस्तो क्वालिटीको गाईहरू छ, तपाईँहरू पनि हेर्नुहोला। अलिकति अब यो पानी पर्ने सिजनमा चाहिँ गाईहरू एकदमै दुब्लाउने हुँदो रहेछ क्या, मजाले खोराकहरू नपाउने नि त। अब जे होस् त्यो भएको भएर दुध पनि घट्ने। त्यो मान्छे सायद अब हाम्रो ऊ पर जाँदैछ मान्छे, त्यो दुध लिन गएको होला, त्यो मान्छे हाम्रै डेरीमा हाम्रै फार्ममा गएको होला होइन। हेरौँ अब त्यो मान्छेसँग म खिच्दैछ कि छैन हो मेरो। फेरि भनौँ न एउटा तरिकाले हेर्ने हो भने दुध किसानमा पनि फाइदा चाहिँ फाइदै छ, तर अब के गर्ने, अब त्यो टाइम टु टाइममा पैसा डेलिभरी अनि गाईहरूको बारेमा होइन, त्यो विशेष चिजहरू हुन्छ नि त। अब जस्तै गाईहरू बिरामी भएन, राम्रो खानपान भयो, आहार राम्रो भयो भने फाइदा छ। अब कहिलेकाहीँ गाई बिरामी हुन्छ र त्यो म्याटको हाम्रो जुन बस्ने म्याटको चाहिँ अब व्यवस्था गर्नुपर्ने बेला भएको छ। अब गाईहरू अलिक बढ्दै गयो नि त, अलिक हेभी पहिला पहिला सुरु सुरुमा चाहिँ खासै गाह्रो नहुने रहेछ, तर हल्का गाई ठुलो हुने बित्तिकै चाहिँ अब गाह्रो हुने रहेछ। अब म तपाईँहरूलाई देखाउँछु यहाँनिर होइन, यो म जुन ठाउँमा जाँदैछु त्यो ठाउँमा चाहिँ नि गाडी खासै पुग्दैन के। ए त्यहाँसम्म चाहिँ डेडीले बोकेरै लगिदिनु हुँदो रहेछ कि। ठिक छ। र साथीहरू म चाहिँ अहिले फार्म आइसकेको छु। अनि यो गाई चाहिँ ब्याउन लागेको रहेछ, जस बच्चा पाउन लागिरहेछ। अनि यिनीहरू चाहिँ भनौँ न यिनीहरूको बच्चाहरू हो यो चाहिँ। अनि यो चाहिँ हाम्रो फार्म हो। अनि गाईहरू चाहिँ यो सबै गाईहरू होलिस्टन गाई हो। ऊ परको एउटा चाहिँ लोकल गाई हो कि, त्यो घरबाटै ल्याएको थियो पहिले। अनि यो गाईहरू रहेछ। अनि यिनीहरू चाहिँ अब यस्तो बल्की हुँदो रहेछ, यस्तो बल्की हुँदो रहेछ त्यो भनौँ न यिनीहरूलाई उठ्न बस्नै गाह्रो, यति ठुलो छ यो गाई। अनि यहाँ चाहिँ म्याटहरू ओछ्याउने कुराहरू पनि भइरहेछ अहिले चाहिँ। यो भर्खर सारेको हो नि त यो हामीले, यसमा चाहिँ पहिला कुखुरा पालेको थियो। अनि होलिस्टन प्रविधिको गाई हो। हाम्रो लोकल गाई चाहिँ यो हो नि त, यति सानो देखिन्छ नि यिनीहरूको अगाडि त। जे होस् भनौँ न हाम्रो गाई भन्दाखेरि लोकल गाई भन्दा चाहिँ अलिकति सानै छ, ठुलै छ भनौँ न। अनि यस्तो छ। अनि यहाँनिर चाहिँ
अब यसको प्रपर उयो गर्ने ठाउँ नभएर यो चाहिँ मलहरू यहाँ गएछ।
भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। र तपाईँहरू पनि जे होस् भनौँ न एउटा दुधको प्रडक्सनदेखि लिएर डिस्ट्रिब्युसनसम्मको च्यानल गर्न सक्ने मान्छेले चाहिँ चलाउन सक्छ एउटा फार्म, होइन? होइन भने चाहिँ फार्म यो दुधैमा पनि गाह्रो चाहिँ गाह्रै हुने रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउँदैछौँ। आजको लागि भिडियो यति नै। भोलि फेरि नयाँ भिडियोको साथ प्रस्तुत हुने बाचा गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।